अहिले चाहिँ हाम्रो दाजुको टक्क फोटोसुट हुँदैछ है। So hello guys, welcome back to my YouTube channel. This is me, your friend Pranjay Pratap. र मेरो आदरणीय प्रदीप कुमार दाजुको चाहिँ आज एनिभर्सरी हो, 25th। Welcome and happy anniversary, silver jubilee हो नि होइन दाजु? हो। के भन्न चाहनुहुन्छ दाजु, 25 वर्ष भयो भाउजूसँगको लाइफ होइन, तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
25 वर्ष अगाडि म मेरो जीवन सङ्गिनी प्रिय आशा राईसँग जोडिएको थिएँ। अहिले अब हामी चाहिँ 25औँ वैवाहिक उत्सव मनाउन लागिरहेको छौँ। तसर्थ खुसीको चाहिँ एउटा सीमै हुँदैन। 25 वर्ष त भनेको धेरै लामो समय हो, एउटा युग हो, एउटा पुस्ताकै समय हो। त्यसो भएको कारणले गर्दाखेरि सफल र असल तरिकाले चाहिँ दाम्पत्य जीवन यो ठाउँसम्म आइपुग्नु भनेको आफैमा एउटा गर्वको अनुभूति, साथै एउटा च्यालेन्जिङ मोडहरूलाई चाहिँ सफलतापूर्वक फेस गर्दै यो ठाउँसम्म आइपुग्नु भनेको एकदम राम्रो, गर्व गर्ने एउटा दिन हो। त्यसो भएको कारणले गर्दाखेरि खुसी छु र यो खुसी केवल मेरो मात्रै होइन, यो खुसीमा मेरा परिवारजन, मेरा छर छिमेकी, इष्टमित्र, साथीभाइ, चेलीबेटी, भानाभान्जी लगायत सम्पूर्ण मेरा चाहिँ आत्मीय मित्रहरूप्रति पनि यो खुसी साट्न म चाहन्छु। र यहाँहरू सबैलाई आज होलीको दिन पनि परेको छ र होलीको पनि विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। यहाँ पर चाहिँ भाउजू हुनुहुन्छ है, फोटोसुट गर्ने काम भइरहेछ। भाउजू आउनु आउनु आउनु। यहाँ चाहिँ मेरो आदरणीय प्यारी भाउजू, भाउजू बेहुली भाउजू, 25 वर्षको यो हाम्रो दाजुसँगको जीवन। यहाँ चाहिँ आमा हुनुहुन्छ।
आमा।
अनि यतापट्टि फर्क्यौँ ल भाउजू, यता।
महारानी आमा।
ल भाउजू, सबैभन्दा सुरुमा चाहिँ हजुरलाई बधाई छ 25औँ वर्ष एनिभर्सरीको उपलक्ष्यमा होइन। अनि कस्तो रह्यो त हजुरको 25 वर्षसम्मको हाम्रो प्रदीप कुमार दाजुसँगको जीवन यात्रा?
यो म दिन्छु है। समग्रमा एकैचोटि भन्नुपर्दा चाहिँ है, अब धेरै सुरुदेखिको भन्दा त लामो हुन्छ नि त। दादासँग चाहिँ अहिलेसम्म अब यस्तै त हो नि, कहिले मिलन कहिले के अरे लापा खेल्दै भए पनि, लापा खेल्दै चाहिँ नभनौँ। तर अहिलेसम्ममा चाहिँ एकदमै रमाइलो एकदमै भइरहेको छ र जस रमाइलै छ, ठिकै छ, राम्ररी नै चलिरहेको छ। अहिलेसम्मको हाम्रो जीवनको सहयात्रा 25औँसम्म वसन्त पार गरिसकेको अवस्थामा पनि अहिलेसम्म हाँसी खुसी नै बितिरहेको छ, ठिकै छ, रमाइलो छ। दुईवटा बेबीहरूले, दुईवटा बेबीकै बिहे गर्ने बेला भइसक्यो, ठिकै छ, खुसी छु, रमाइलै छ, राम्रो छ।
अब फेरि 50औँ वर्षको एनिभर्सरी पनि सेलिब्रेसन गर्न पाऊँ है त भाउजू।
हस्, धन्यवाद मेरो भाइ।
सो गाइज, अहिले चाहिँ हामी यहाँनिर फेरि इनसाइड the makeup studio है, यो चाहिँ ज्योति भाउजूको स्टुडियो हो। टक्क मिरर लुक्स फोटोसुट हुँदैछ होइन। दाजु, अनि आज हाम्रो भाउजूलाई कस्तो देखिनु भएको छ त?
ब्युटिफुल।
ब्युटिफुल है। 25 वर्ष अगाडि देखेको र अहिले देखेकोमा के फरक हुनुहुन्छ भाउजू?
Same as like 25 years.
हो नि।
दाइतिर हेर्दै अगाडि
सो गाइज, आज चाहिँ हाम्रो दाजु भाउजूको मेन स्टेज चाहिँ यस्तो छ, यहाँनिर डेकोरेसन हेर्न सक्नुहुन्छ है। सो यो चाहिँ डेकोरेसन चाहिँ हाम्रो बिट्टु ब्रोले गर्नुभएको। ब्रो, के भन्न चाहनुहुन्छ त आज दाजु भाउजूको एनिभर्सरीमा?
भाउजू र दाजुलाई धेरै धेरै शुभकामना है। आउँदो 50 वर्षको पनि हामी एनिभर्सरी मनाउन पाऊँ यसरी नै है।
ओके, सो यो सबै यो डेकोरेसन चाहिँ डिजाइन चाहिँ इन्टेरियरको काम चाहिँ सबै हाम्रो बिट्टु ब्रोले गर्नुभएको हो।
होइन, त्यहाँ त के छ नि? के छ त्यहाँ त? के छ पर्दा?
आमाले लिएर आउँदैछ। आमाजी।
हजुर, नमस्ते।
नमस्ते, सेवा।
सेवा।
अनि कस्तो लागिरहेछ त आज छोरा बुहारीको अनि 25औं वर्षगाँठ मनाउँदाखेरि?
आज मेरो छोरा बुहारीको शुभकामना, 25 वर्षको उमेर, बिहे गरेको 25 वर्ष भयो, आज 25 मनाएको शुभकामना।
हजुर, 25 वर्षको है। ए हस्, ल आमाले नि यहाँनिर शुभ साइतको लागि लिइसक्नु भएको छ। उहाँ चाहिँ बुवा हुनुहुन्छ। बुवा, के भन्न चाहनुहुन्छ आज छोरा बुहारीको यो एनिभर्सरीको लागि?
छोरा बुहारीको 25 वर्ष चाहिँ के भन्छ है, गठबन्धन, नेपालीमा गठबन्धन भन्छ, त्यसको लागि चाहिँ इङ्ग्लिसमा चाहिँ एनिभर्सरी र त्यसको चाहिँ आज कार्यक्रम चाहिँ हुँदैछ।
हजुर, इङ्ग्लिसमा एनिभर्सरी।
यहाँहरूलाई चाहिँ अब आशीर्वादको चाहिँ अब दिनुहुन्छ भन्ने चाहिँ म हार्दिक अपिल गर्दछु है हजुरहरूलाई।
ल ल। सो अहिले चाहिँ यहाँ रिलेटिभ्सहरू सबैजना आउने क्रम जारी छ है। सो अहिले चाहिँ हामी यहाँनिर दाजु भाउजूको एनिभर्सरीको मनाउने क्रममा आधा आधा आइपुगेको छौँ। अनि दाजु भाउजू कस्तो हुँदैछ त आजको एनिभर्सरी सेलिब्रेसन?
एकदम रमाइलो रमाइलो भइरहेको छ।
भर्खर त्यो 25, 25th चाहिँ होइन कि भर्खर फर्स्टचोटि बिहा गरेर जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ।
अब
हो र?
साँच्ची
गफै दियो, बढी गफ दियो,
साँच्ची हो, फर्स्टचोटि बिहा गरेर दादाले मेरो मग्नी गरेर बिहा गरेको जस्तै फिल भइरहेछ मलाई चाहिँ।
हजुर
त्यतिखेरको भन्दा नि अहिले रमाइलो लागिरहेछ क्या। त्यतिखेर त अब चिनेको हुँदैन, केही अन्यन हुन्छ नि त, अन्त सबै चिनेको मजा लागिरहेछ।
हजुर,
साँच्चीकै अहिले चाहिँ म बेहुली भएको फिल भइरहेछ क्या मलाई चाहिँ। उसलाई त्यस्तो भएको छैन,
एक्ज्याक्ट भइरहेछ।
मलाई त्यस्तो भइरहेछ। पुरा रमाइलो इन्जोय भइरहेछ। सबैजनालाई thank you so much, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you so much.
धेरै धेरै धन्यवाद मेरो सबै आदरणीय अग्रजहरू, मेरा इष्टमित्र, छर छिमेकी, आफन्तजनहरूमा, साथै यो भिडियो बनाइराख्ने मेरा प्रिय भाइ मिस्टर प्रन्जियोलाई पनि धेरै धेरै बधाई शुभकामना।
मलाई पनि यस्तो तपाईँहरूको एउटा यो अपर्च्युनिटी पाएँ होइन, मेमोरी क्रिएट गर्न पाएँ, म नि एकदम थ्याङ्कफुल छु दाजु भाउजू। खाना खाने व्यवस्था हुँदैछ अब चाहिँ, बेला र बेहुलीलाई लान आँटेको खाना खाने ठाउँमा। ल दाजु खाना खाँदै जाउँ ल। आम्मा, अहिले भरे अन्तिममा त नाच्नुपर्छ है दुईजना दाजु भाउजू। हजुर हजुर। सो यहाँ चाहिँ दाजु भाउजू धमाधम यहाँ खिच्दै हुनुहुन्छ है। ल है साथीहरू, आज चाहिँ अब हामी दाजुहरूको एनिभर्सरीकोमा चाहिँ उपलक्ष्यमा चाहिँ आधी आधीमा आइपुगेको छौँ। Yes, is one of the gorgeous भाउजू है, तर गाइस आँखा लाउनु पाउँदैन।
भाउजू भाउजू अलवेज भाउजू।
ल यहाँ हाम्रो शोभा साथीले चाहिँ आम्मा स्पेसल गिफ्ट ल्याइदिनु भएको छ। के अरे गिफ्ट?
शोभा दिदी जानु त पालो।
फ्लावर।
नमस्ते सबैजना।
हेलो हेलो छोरी, कस्तो हुँदैछ? ओइ ओइ,
यता यता।
ल ल ल ल ल ल ल, वा खतरा गिफ्ट दियो यार, फुल। यहाँ चाहिँ हाम्रो काकीहरू आउनुभएको छ। काकी, how are you काकी? फाइन। ए जीवन दाजुहरू आइसक्नु भएको छ यहाँ। भाउजू यहाँ हाम्रो भिनाजु आउनुभएको छ। भिना यता हेर्नु न, भिना आम्मा ल यता दिदी दाई। जेरिनाले त अघि पनि दिएको त नि गिफ्ट। भाइ यसको आइएस अलिकति घटाइदियो त, 650 बनाइदियो। हजुर भयो भयो भयो, हुन्छ।
ल ल ल ल ल, खोइ भाउजू छुट्नु भयो नि त अन्त। ल ल रेडी। Hello zero. आमा, यस दाजु। यो चाहिँ हाम्रो डाइनिङ एरिया हो है। यो चाहिँ यस्तो भइरहेछ। आमा, यस दाजु, हाम्रो चाहिँ दिपक दाजु हुनुहुन्छ यहाँ। यस जीवन दाजु, ए कस्तो हुँदैछ डाइनिङ?
बवाल हुँदैछ है भाइ, पानी पुलाउ यहाँ हेर न, एकदम बवाल छ भाइ।
ओन्ली पानी भन्छ। आमामा, हाम्रो भिनाजु र दिदी त यहाँ हुनुहुँदो रहेछ नि त है। यस भाउजू, आवे देखा त है। अनि भाउजू के हो नि, ओन्ली गाजर? Why dieting? हाम्रो काकी ग्याङ चाहिँ यता हुनुहुन्छ। काकी, have you done your dinner? केही भन्नु चाहनुहुन्छ कि? एभ्रिथिङ is good हो?
होइन, हामीले बनाएको खाना हो कि भाइ, भाइहरूले चाहिँ कमेन्ट गर्नु पर्यो कस्तो भयो खाना आज।
हजुर, मलाई त दामी मिठो लाग्यो नि। हजुर हजुर, सबै नै सबै। हजुर हस्
यता चाहिँ भाइ अब हङकङ साउलिनको कुक हो होइन, एकदम उहाँ हो यहाँको अहिले आजको सिनियर कुक भनेकै उहाँ हो, विशेष हङकङबाट आउनुभएको है उहाँ चाहिँ।
हजुर। सिनियर कुकलाई त भनेपछि मजाले देखाउनु पर्ने भयो त यहाँ त। ल एकदम दामी बनाउनु भएको छ। यहाँ चाहिँ हाम्रो मनोज दाजु हुनुहुन्छ, यता दाजु मामाजी। ल है, बिस्तारै इन्जोय गर्नु होला। चाहिँ हाम्रो सर्भिसेस बहिनी हुनुहुन्छ, एफएनबी सर्भिसको डिपार्टको भाइ र बहिनी हुनुहुन्छ। कस्तो भइरहेछ भाइ र बहिनी आज? Busy busy busy? ल ठिक छ ठिक छ, सर्भिस दामी छ है। ल पुलाउ, चना मटर सबै सकिसक्यो है, तर छ ब्याकअपमा छ, आउनु बाँकी छ है। सबैभन्दा बिजी हुनुहुन्छ आज उहाँ चाहिँ। स्याउ। हेलो हेलो दिदी, के टिकटक बनाउनु हुँदैछ? ए फोटो खिचिरहनु भएको? ए यहाँ रहेछ नि त। ए झन्डै लडेँ म। आया थकित भइसक्यो। ल छोरी, बाबा मम्मीलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त, आज उहाँहरूको स्पेसल एनिभर्सरी डेमा?
हेलो अङ्कल, हाई। म के भन्नु भने यसरी नै राम्रो राम्रो होस्। 25 भन्दा नि अब 50 पनि होस्, राम्रो होस्, त्यही हो।
अहिले silver jubilee celebration भयो, अब गोल्डेन हुँदै होइन, डायमन्ड पनि होइन।
golden jubilee पनि अब सबै।
ओके।
Bye bye.
अरे को जुबाउ। So thank you so much guys, हाम्रो यो ब्लग चाहिँ दामी हेरिदिनु भयो अहिलेसम्म र तपाईँहरूलाई धेरै धेरै thank you so much. र प्रदीप दाजु, भाउजू, आशा भाउजूलाई फेरि पनि यो सिल्भर जुब्लीको शुभकामना, ह्याप्पी एनिभर्सरी। र अब 50 इयर्स कम्प्लिट भएको गोल्डन जुब्ली पनि हामी सेलिब्रेसन गर्नेछौँ भन्दै यो भिडियो हेर्ने सबैलाई thank you so much.